ऐन कानुनले दिएको कुराहरू कार्यान्वयन गर्ने हो। ऐन कानुनले जे दिन्छ, अहिलेसम्मको अवस्थाले अद्यावधि अहिले भएको अवस्थामा जे छ त्यसले काम गर्छ र भोलि सङ्घीयता प्रहरी, सङ्घीय प्रहरी ऐन र प्रादेशिक प्रहरी ऐनमा जे कुराहरू डिफाइन गरेको छ त्यो अनुसार लागिन्छ। त्यसमा कन्फ्युजन हुनुपर्ने कुरै छैन। अर्को तपाईँले अनुसन्धान र यो फौजदारी संहिताको कुरा गर्नुभएको थियो हाम्रो प्रतिनिधि। अब यसमा के छ भने विगतमा के भयो, विगतमा केही कामहरू नराम्रो भए गर्न सकिएन भनेर तपाईँहरू नै भनिरहनु भएको, त्यसलाई राम्रो गरिदियोस् भन्ने नि चाहनु भएको छ। राम्रो गर्न खोज्दाखेरि चाहिँ हेर्नुहोस्, होइन? त्यसले गर्दा हिजो भएका केही निर्णयहरूले अथवा केहीले असर गर्यो भने त्यसलाई करेक्सन गर्दै पनि जानुपर्छ, होइन? तर अहिले आएर भयो कि भएन भन्ने कुराहरू चाहिँ मूलभूत रूपमा त्यसले चाहिँ अलिकति बढी काउन्ट गर्छ मेरो अवस्थामा जस्तो लाग्छ। साङ्गठनिक दृष्टिकोण प्रस्तुत गर्दा यसले नेपाल प्रहरीले चाहिँ अब इभिडेन्स चाहिँ नै बेस्ड इन्भेस्टिगेसनमा उन्मुख हुनुपर्छ भन्ने यसको मूलभूत रूपमा यसको चाहिँ धारणा त्यो हो। मैले बुझ्दा पनि नेपाल प्रहरीमा डिमोटिभेट हुने, डिमोरल हुने अवस्था यसबाट देख्दैन। किनभने प्रहरीले अनुसन्धान गर्दाखेरि निर्भीकता कहाँनिर रहन्छ भने जब ऊ फेयर हुन्छ अनि निर्भीक हुन्छ। त निर्भीक हुनका लागि फेयर जरुरी छ। फेयर गर्दा गर्दै त्यहाँ केही राम्रो काम गर्ने सन्दर्भमा केही गलत कुराहरू भने त तपाईँले पनि बुझ्नुहुन्छ, मैले पनि बुझ्छु, सबै निकायले बुझ्न जरुरी पनि छ। किनभने नेपाल प्रहरी सङ्गठन भनेको समाजका लागि हो, राष्ट्रका लागि। नेपाल प्रहरी सङ्गठन कमजोर भएर कोही राम्रो हुँदैन, तपाईँ हाम्रो राम्रो हुने मैले चाहिँ देख्दिनँ। तर यसमा भएका फौजदारी संहितामा भएका कुराहरूमा चाहिँ केही मानवीय मूल्य मान्यता भ्यालुहरूमा अलिकति बढी प्रायोरिटाइज गरेको छ, जुन 21औँ शताब्दीकोले एउटा चाहिँ जुन भनौँ सोचका साथ राखेको कुरा र इन्टरनेसनल प्र्याक्टिसमा भएका कुराहरूलाई केही कुराहरू इन्कर्पोरेट भएको छ। तर त्यसको अर्थ नेपाल प्रहरी कमजोर मानसिकतामा बस्नुपर्छ भन्ने छैन, दृढताका साथ काम गर्न तयार छ, गर्छ। अर्को हाम्रो टपेन्द्र कार्कीजीले राख्नुभएको कुराहरू, यो 2 वर्ष 3 वर्ष र नियमावली ड्राफ्टको कुरा होइन, यो नियमावली ड्राफ्ट त भइरहेछ। यो नियमावली ड्राफ्टमा मलाई लाग्छ मै पनि 3वटा कमिटीमा नियमावली ड्राफ्टमा छु, अहिले मात्र सर्वेन्द्रको पालामा भयो होइन। संस्थागत विकासको क्रममा म धेरै पहिलादेखि नै यो नियमावली ड्राफ्टमा छु र धेरै पटक पिसिसीमा गएको छु र विगतमा भएका निर्णय बनाउने सन्दर्भमा, पोलिसी निर्माण गर्ने सन्दर्भमा, संस्थागत विकास गर्ने सन्दर्भमा पहिला भएका गतिविधिहरूलाई यो गतिविधि होइनन् भन्न सकिँदैन। नराम्रालाई कार्यान्वयन गर्ने र रिफर्म गर्दै जाने हो, तर भएका गतिविधिलाई यो होइन भन्नु। त्यो बेला पनि धेरै पटक यो चाहिने मलाई लाग्छ बाहिर पनि उच्चस्तरीय एउटा चाहिँ कमिटी पनि गठन भयो, त्यसको आधारमा हेडक्वार्टरमै त्यसको अफिस थियो, यहीँबाट सम्पूर्ण अफिसहरूसँग सबैलाई सोधेर यहीँबाट नै कसरी जाने, सङ्घीयतामा प्रहरीको कस्तो खालको अर्गनाइजेसन सेटअप राख्ने भनेर धेरै चरण छलफल पश्चात गृहमा पुगेको कुरा। त्यहाँ गृहमा पुगिसकेपछि नै हाम्रो निरन्तर रूपमा हाम्रो त्यहाँ इनपुट छ। अब त्यसलाई फेरि मेरै पालामा फेरि लिएर आएर पिसिसी राख्नुपर्छ भन्ने कुरा मलाई लाग्छ त्यो सान्दर्भिक होइन, किन धेरै कुरा अगाडि बढेको छ, धेरै कुरा कानुनको निर्माणमा बनिसकेको छ र त्यहाँ जाँदाखेरि पनि यहाँ कमिटीले नै गएको छ, म मात्र एक्लै गएको छैन, हाम्रो यहाँ कमिटी बनेर गएको छ र विभिन्न तहमा विभिन्न खालको सिनियर अफसरहरूको रिप्रेजेन्टेसन त्यहाँ भएको छ गृह मन्त्रालयमा छ। त्यसले गर्दा यहाँ लगेर छुट्टै लगाउनु पर्ने मलाई चाहिँ त्यो कुनै पनि खाँचो त्यो होइन। विगत भएकोलाई कन्टिन्युटीको आधारमा त्यसलाई अब के गरेर बढाउँदै जाने भन्ने कुराहरू चाहिँ हो। र अर्को जुन पिसिसी भनेर जुन बाहिर आएको छ, मलाई पनि लाग्यो पिसिसी यो मानेमा हो जुनलाई पोलिसी कोअर्डिनेसन कमिटी हो, यसले कुनै यही नै गर्छ भनेर डिसाइसिभ रोल गर्ने पनि होइन, यो समन्वय गर्ने। तर यहाँ 3 पटक त पिसिसी बसिसकेको छ। अब पिसिसी बसेको कुरालाई मैले बसेँ भन्दै जानुपर्ने होइन, यो इन्टरनल कुराहरू। तर यो बाहिर कसरी आयो मैले त्यो पनि मैले चाहिँ बुझिरहेको थिएँ। कोही छ त्यो सिनियर अफसर पिसिसी बसेर भन्ने छ भने मलाई भन्नुहुन्छ अहिले त पिसिसी बस्नका कुराहरू निर्णय गर्नलाई बसेका छन् र त्यसलाई अर्गनाइजेसनको निड अनुसार के निर्णय गर्नका लागि कसले गर्ने हो भन्ने कुराहरू त्यो समग्र डिसिजन मेकिङ प्रोसेसको एउटा त्यो ऊ मात्र हो।
कि त्यसलाई सामूहिक निर्णयबाट जाँदाखेरि सङ्गठन चाहिँ चल्न सक्छ, राम्रो हुन्छ भन्ने म्यानेजमेन्टको प्रिन्सिपलले ल्याएको ड्रिभन गरेको कुराहरू। तर राम्रो निर्णय गर्नका लागि सबैको चाहिँ नि त्यो चाहिन्छ भन्ने पनि होइन। राम्रो निर्णय गर्नलाई कहिले एक्लै पनि काफी हुन्छ, त्यसको अर्थ मै मात्र काफी छु भन्ने होइन। तर निर्णय पिसिसी बसेको छ, त्यो कसरी बाहिर आयो यो कुरा नि तपाईँहरूलाई स्पष्ट हुन्छ। सर्वेन्द्रले पिसिसी नै राखेन, निर्णय गरेन, कसले भनेको छ त्यो पनि आएर भनिदिनुहोस्। अर्को चाहिँ सायद यो तपाईँहरूमा हो, मैले यो कुरा तपाईँहरूले यसरी राख्नु पाएको थिइनँ। अघि मैले भने तपाईँले अहिले गएर हाम्रो क्रियाकलापले देख्न सक्नुहुन्छ कति काम गरेर बसेको भन्ने। धेरै काम गरेर नभन्नुहोस्, तर काम नगरी बसेको होइन, यो चाहिँ त पक्का हो, यो एक्टिभिटीले दिन्छ। अर्को चाहिँ केही प्रवृत्ति छ हामी, यो प्रवृत्ति हट्नुपर्छ। नेपाल प्रहरीको कमान्ड रेस्पोन्सिबिलिटी, कमान्डसँग नेपाल प्रहरीको नेतृत्वले गर्ने हो। नेपाल प्रहरीको यहाँको चाहिँ नि सम्पूर्ण साङ्गठनिक रूपको के गर्नु उचित हुन्छ भन्ने कुराहरू। त्यसले गर्दा त्यो गर्ने क्रममा यहाँ पहिला भएका विगतमा भएका प्र्याक्टिसहरू तपाईँले त्यही अनुसार छन् कि भन्ने पनि पक्कै पनि हुनसक्छ, किनभने यो सबै कुरा यसले ठिक पारेर भन्ने पनि होला, तपाईँहरू त आउनु नै जरुरी, त्यो पनि आउँछ। तर त्यो अवस्थामा अहिले छैन। तपाईँले त्यो मलाई लाग्छ त्यसलाई स्पष्ट हुनुहोस्। यो कहीँ नराखेर मैले पनि हेरेँ, त्यो बाहिर जान पनि देखेँ यो गरेको छैन भन्ने कुराहरूको विषयमा। र कन्सल्टेसन प्रोसेस भनेको जहिले पनि राम्रो हुनसक्छ र त्यसमा हाम्रो त्यो लगायत अरू एक्सपर्टहरूको राय सहित, र त्यो मात्र होइन, करिब मैले 6वटा कि 7वटा त कमिटी बनाएर अहिले नै सुरु गरेको छु। कमिटी नै बसेर सम्पूर्ण विषयहरूमा करिब करिब एक्सपर्ट मानिएकाहरूकै नै त्यो चाहिँ जनशक्ति नै राखेर त्यो त्यस सम्बन्धमा चाहिँ उनीहरूको चाहिँ धारणासहित लिएर अगाडि बढ्ने कामहरू भएको छ। भनेपछि त्यो कुरालाई चाहिँ तपाईँले निर्धक्क हुँदा हुन्छ। अर्को 33 किलो सुनको प्रहरी यो कुराहरू आयो। मैले अहिले पनि भन्छु, म प्रहरी महानिरीक्षक हुनुभन्दा अगाडि बनिएको कमिटी र लक्षितपूर्वक लेखिएका कुराहरू पनि देखेँ कि यसले प्रहरी सङ्गठनको उसमा चाहिँ गरेन भनेर केही कुराहरू आवाज आयो, सबैले आएको होइन, तर त्यो कुरा नि भन्नु त पऱ्यो मैले, किनभने यहाँ तपाईँले एकजनाले राख्दा त सबैले सुन्नु भएको छ, मैले पनि एक दुईजना पत्रिकामा आएको कुरा सबै भन्नै पर्छ। र म आउनुभन्दा अगाडि, प्रहरी महानिरीक्षक हुनुभन्दा अगाडिको कमिटी हो उच्चस्तरीय कमिटी नेपाल सरकारले गठन गरे। त्यो कमिटीलाई आफैले काम गर्ने गरी दिएको छ। त्यसमा comprising of different members from different organization, त्यसमा वकिलदेखि लिएर नेपाल पुलिसदेखि लिएर नेपाल पुलिसको अनुसन्धान गर्नका लागि अलिकति बढी कर्मचारी त्यहाँ खटिएका छन् जो प्रोफेसनल पुलिसहरू भनेर त्योभन्दा पहिलाकै चाहिँ नेतृत्वले दिएको कुराहरू त्यहाँ कमिटीमा रिप्रेजेन्ट गरेका छन्। र त्यो आइसकेपछिको अवस्थामा पनि त्यसले गरिरहेको अनुसन्धानको विषयमा नेपाल प्रहरीमै संलग्न कर्मचारीहरूको विषयमा जाँदाखेरि नेतृत्ववर्गलाई चासो नहुने भन्ने कुरो होइन, तर त्यो चासोले के काम गर्छ भन्ने कुरा चाहिँ बढी प्राथमिकता कुरा, सान्दर्भिकता त्यहाँनिर हुन्छ। र तपाईँहरूले बुझ्नु भएको छ, नेपाल सरकारको इन्डिपेन्डेन्ट कमिटीको रूपमा बनेको कुरालाई कोही पनि प्रहरी महानिरीक्षकले यसो गर्नुहोस्, मैले गरे अनुसन्धान यो राख्नुहोस् भनेर भन्न मिल्दैन। र कुनै पनि नेपाल सरकारले गरिएको कामको राम्रो काम कारवाही गर्दैको गरेको सन्दर्भमा सहयोग दिने क्रममा सहयोग दिन्छु। अपराधीकरण यहाँ निर्मूलन हुनैपर्छ, नचाहिने कामहरू निर्मूलन हुनैपर्छ। र कमिटीलाई फेसिलिटेट गर्नुपर्ने कुराहरूमा केही गर्नुपर्ने कुरा छ भने सकारात्मक सहयोगको रूपमा पक्कै गरिन्छ, तर त्यसका विषयमा कुनै पनि प्रहरी महानिरीक्षकको हैसियतले मैले चाहिँ नि यो कुरा यो कर्मचारीलाई लैजा, यसलाई नलैजा, यसलाई अनुसन्धानको दायरामा राख, यसलाई नराख भन्ने कानुनी आधार कहीँ पनि छैन। तर र पद्धतिको कुरामा भन्नुपर्दा पनि त्यो कमिटी हो।
अनुसन्धान पद्धतिको कुरा
र एउटा कुरा अर्को पनि मलाई के लाग्छ भने त्यो कमिटी हो, कमिटीले गरेको अनुसन्धान भनेको विशेष प्रकृतिको कमिटी जुन त्यसैका लागि गरिएको कुरा हो। र त्यहाँ अनुसन्धान गर्नका लागि प्रहरीको पनि छ, राष्ट्रिय अनुसन्धानको पनि छ, त्यहाँ गर्नका लागि सबै चाहिँ त्यहाँका ब्रेनहरू त्यहाँ छन्। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो गरेको कुरालाई मैले चाहिँ कुनै प्रश्न उठाउने यहाँ पनि छैन र मैले त्यहाँ गएर इन्टरफेयर गर्ने मेरो कानुनी आधार पनि छैन। र यहाँले भने जस्तो के हो भन्दाखेरि कुनै अफिसरका विषयमा यो पनि भनिदिन्छु तपाईँहरूलाई, राम्रो काम गर्दासँग दृढताका पूर्वक स्ट्यान्ड लिने अफिसर फेरि मै हुँ। तर एकपटक गऱ्यो भनेर अर्को पटकको कुनै केही काम गलत गरिएको कुरालाई यो होइन भन्ने मेरो कुनै कानुनी आधार पनि छैन। त्यसले गर्दाखेरि के भएको भन्ने कुरा त कमिटीलाई नै थाहा छ। यो कुरा चाहिँ बुझ्न जरुरी छ। वास्तवमा धेरैले भने र सङ्गठनमा मैले अघि पनि भनेको थिएँ, राम्रो काम गर्दा गर्दैको अवस्थामा तपाईँहरूको सहयोग पनि भएको छ। यो कुरा त खुलेको छ। राम्रो काम गर्दा गर्दै कहीँ गएका कुराहरूमा त विचलित नहुनका लागि तपाईँहरूकोबाट पनि भएको छ। यो त हामी सबै समाज निर्माण गर्नका लागि गरिएका कुराहरू।
त्यसकारण त्यो गर्ने क्रममा सङ्गठन प्रमुखको हैसियत निर्वाह गर्नुपर्ने कुराहरूमा चाहिँ आफ्ना कर्मचारीको हकमा त्यो कुरामा म सचेत छु, सजग पनि छु। त्यसमा दृढतापूर्वक स्ट्यान्ड गरेका धेरै उदाहरण छन्। त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ यो बाहिर जुन किसिमले आयो त्यसमा पनि नगरिदिनु हुन आउनुहुन्छ र मेरो दायित्व के हो भन्ने कुरामा म पूर्णतः सजग छु।